के तपाईँको युरिक एसिड हाई भएको जस्तो लागिरहेछ तपाईँलाई र त्यसको कारणले गर्दा तपाईँको चाहिँ जोड्ने दुख्ने भइरहेछ? यदि भइरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। आज मेरो क्लिनिकमा एकजना बिरामी आउनु भएको थियो। उहाँ चाहिँ 55 वर्षको केटा मान्छे हुनुहुन्थ्यो। उहाँलाई चाहिँ आफ्नो छोराले चाहिँ व्हिल चेयरमा लिएर आउनु भएको थियो। अनि त्यसपछि उहाँलाई के भएको भनेर सोद्धाखेरि उहाँले चाहिँ उहाँको खुट्टाको जोड्नेहरू एकदमै दुख्यो भनेर भन्नुभयो। यो कहिलेदेखि दुख्यो भनेर सोद्धाखेरि चाहिँ यही 4-5 घन्टा अगाडिदेखि मात्र दुख्न थालेको, त्योभन्दा अगाडिसम्म राम्रै हिँडिरहेको थियो, त्यसपछि एकदमै रातो हुन थाल्यो, एकदमै तातो हुन थाल्यो, दुख्न थाल्यो भनेर भन्नुभयो। त्यसपछि यसरी हेर्दाखेरि उहाँको बुढी औँलाको चाहिँ तल्लो भाग अलिकति रातो भइरहेको थियो। अनि त्यसपछि उहाँलाई पहिला कहिले युरिक एसिडको समस्या थियो भनेर सोद्धाखेरि उहाँले हो थियो, तर मैले चाहिँ औषधि छोडेको छु भनेर भन्नुभयो। त्यसैले यो भिडियोमा मैले युरिक एसिड भनेको के हो, युरिक एसिड हाई भयो भने के के लक्षण आउँछ र यो भिडियोको अन्तिममा मैले कस्तो कस्तो खालको बिरामीलाई चाहिँ औषधि चाहिन्छ त्यसको बारे भन्ने जाँदैछु र जाडो बेला बातको रोग किन बढ्छ यसको बारे पनि यो भिडियोको अन्तिममा म भन्छु। त्यसको कारणले गर्दा यो भिडियो लास्टसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। अब यो युरिक एसिड भनेको के हो त भनेर भन्दाखेरि हाम्रो बडीमा आफै उत्पन्न हुने एउटा फोहोर हो। यो चाहिँ बेसिकली सबै सेल, हाम्रो बडीको कोणहरू अथवा सेलहरूको न्युक्लियसभित्र जुन प्युरिन र पाइरिमिडिन भन्ने हुन्छ, यो चाहिँ त्यो सेलबाट बाहिर आउँदाखेरि चाहिँ युरिक एसिड भएर चाहिँ निस्किने गर्दछ। अनि युरिक एसिड हाम्रो शरीरबाट अब कहाँ कहाँबाट बाहिर जान्छ भनेर भन्दाखेरि मृगौलाबाट चाहिँ अराउन्ड 66% जस्तो बाहिर जाने गर्दछ भने 33% चाहिँ दिशाबाट चाहिँ जाने गर्दछ। अब धेरै जसो मान्छेले के सोच्नुहुन्छ भने युरिक एसिड सोल्ली हाम्रो खानामा रेस्पोन्सिबल छ भनेर बुझ्नुहुन्छ, त्यो कम्प्लिटली होइन। युरिक एसिड तपाईँको खानाबाट अराउन्ड 33% जति मात्र आउने हो, तर तपाईँको शरीरबाट 66% जस्तो चाहिँ आफै बडीमा उत्पन्न हुने खालको चाहिँ फोहोर हो। यो केटा र केटीको तुलनामा केटा मान्छेमा चाहिँ युरिक एसिडले गर्दा समस्या अलिकति बेसी हुने गर्दछ भने केटी मान्छेहरूमा चाहिँ केटा मान्छेको तुलनामा अलिकति कम छ। किन भन्दाखेरि केटी मान्छेमा चाहिँ एउटा हर्मोन हुन्छ, एउटा इस्ट्रोजन भन्ने हर्मोन हुन्छ। त्यो इस्ट्रोजनले के गरिदिन्छ भन्दाखेरि तपाईँको रगतको युरिक एसिडलाई चाहिँ पिसाबको माध्यमबाट चाहिँ बेसी फाल्नलाई चाहिँ मद्दत गर्छ। अब युरिक एसिड के के कारणले गर्दा चाहिँ बढ्न सक्छ त्यसको बारे हामी कुरा गरौँ है त। नम्बर 1, सबैलाई थाहा भएकै कुरा खानाबाट। अब कस्तो कस्तो खालको खानाबाट चाहिँ तपाईँको युरिक एसिड एकदमै हाई हुन्छ भनेर भन्दाखेरि एक नम्बरमा रातो मासु। रातो मासुमा यो प्युरिन भन्ने चिज एकदमै धेरै मात्रामा हुने गर्दछ। तपाईँले यो रातो मासु बेसी खानुभयो भने शरीरमा प्युरिनको लोड तपाईँले बेसी बढाइदिइराख्नु भएको छ र यही प्युरिन हाम्रो शरीरमा टुक्रिएपछि युरिक एसिड बढ्न थाल्छ र युरिक एसिड लेभल हाई हुन थाल्छ। त्यस्तै गरी नम्बर 2 अङ्गको मासुहरू। अब नेवारी कल्चरमा चाहिँ अङ्गको मासु अलिकति बेसी नै खाने गर्दछ, जस्तै ब्रेन, त्यसपछि जिब्रो, त्यसपछि कलेजो, मृगौला, त्यसपछि यो पाङ्राहरू। यस्तो यस्तो खानामा चाहिँ युरिक एसिड किन हाई हुन्छ भनेर भन्दाखेरि यो अङ्गहरू चाहिँ एकदमै एक्टिभ हुने गर्दछ। जब हामी बाँच्छौँ त्यति बेला एकदमै एक्टिभ हुन्छ। कलेजोले चाहिँ खानेकुराहरूलाई टुक्राइदिने काम गर्ने, मृगौलाले चाहिँ टुक्रा भएको यो फोहोर पदार्थलाई बाहिर फालिदिने, मस्तिष्कले एकदम सोचिराख्नुपर्ने, अलर्ट हुनुपर्ने। सो यस्तो खालको अङ्गहरूमा चाहिँ न्युक्लिक एसिडहरू एकदमै हाई हुने गर्दछ र यस्तो खालको मासु खायो भने यो न्युक्लिक एसिडमा जुन प्युरिनको लोड हाई छ त्यो तपाईँले शरीरभित्र लिएर आइराख्नु भएको छ र त्यसको कारणले गर्दाखेरि युरिक एसिड लेभल वात्त लाएर बढ्न चाहिँ सक्छ। नम्बर 3 रक्सी, स्पेसली बियरहरू। बियरमा एउटा एन्जाइम हुने गर्दछ। त्यो एन्जाइमले के गरिदिन्छ भन्दाखेरि हाम्रो बडीमा युरिक एसिड लेभलको मात्रा चाहिँ बढाइदिने गर्दछ। सो बियर खाने मान्छेमा चाहिँ गाउट अथवा बातको रोग हुने चान्स एकदमै हाई हुने गर्दछ। 4 नम्बरमा चाहिँ सी फुडहरू जस्तै टुना, सार्डिन्सहरू, यिनीहरूमा युरिक एसिड एकदमै हाई हुन्छ। अब नेपालीलाई यो खासै फरक नपर्ला, तर आजकल जापानिज रेस्टुरेन्टहरू पनि एकदमै खोलिरहेछ, त्यहाँतिर सुसीहरू पाउँछ, सुसीमा टुनाहरू हुन्छ अथवा अरू सालमन माछाहरू हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको युरिक एसिड हाई हुने चान्स अलिकति बेसी छ। अब यो गेडागुडीहरू खाने कि नखाने भन्दाखेरि गेडागुडीहरूको तुलनामा यो रातो मासु, अङ्गको मासु, बियर, त्यसपछि समुद्री माछाहरूले जति युरिक एसिड बढाउँछ त्यति चाहिँ यो तरकारीहरूले चाहिँ बढाउँदैन। त्यसको कारणले गर्दा चाहिँ तरकारी कम्प्लिटली बन्द गर्नुपर्ने चाहिँ हुँदैन तपाईँलाई। अब यो त भयो खानेकुराबाट। अब अरू कहाँ कहाँबाट युरिक एसिड बढ्न सक्छ भनेर भन्दाखेरि तपाईँले खानुभएको औषधिबाट पनि बढ्न सक्छ। जस्तै एक नम्बरमा तपाईँको मुटुमा केही समस्या परेको छ, रगत पातलो बनाउने औषधि जस्तै एस्प्रिन, यसले पनि तपाईँको युरिक एसिड लेभल बढाइदिन सक्छ। नम्बर 2 तपाईँलाई टिबी भएको छ, टिबीलाई जुन औषधि खानुहुन्छ त्यो औषधिले पनि तपाईँको युरिक एसिड हाई गराइदिन्छ। जस्तै एउटा बिरामी हुनुहुन्थ्यो, उहाँको युरिक एसिड अलिकति बोर्डर लाइन हाई थियो, त्यसपछि उहाँलाई टिबी भयो, टिबीको औषधि खान साथै उहाँको 7बाट बढेर 18सम्म पुग्यो युरिक एसिड, जसको कारणले गर्दा उहाँलाई विभिन्न लक्षणहरू आयो। नम्बर 3मा यो CNI भन्ने औषधि जुन पिसाबमा प्रोटिन लिक हुने खालको कन्डिसनमा पनि दिइरहेको हुन्छ अथवा ट्रान्सप्लान्ट गरेको बिरामीहरूले पनि यो औषधि खाइराख्नु भएको छ, यसको कारणले गर्दा पनि युरिक एसिडलाई अलिकति हाई बनाइदिने चाहिँ गर्दछ। तर यो खानेकुरा औषधिभन्दा पनि तपाईँको युरिक एसिड लेभल हाई हुने कारण एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ यदि तपाईँको मृगौला बिग्रिँदै गइरहेछ भने त्यसको कारणले गर्दा युरिक एसिड बढ्दै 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 जान्छ। किनभने तपाईँको शरीरमा जुन युरिक एसिड लेभल हाई भइरहेको हुन्छ त्यो मृगौलाबाट 66% जाने पर्ने ठाउँमा यदि मृगौलाले राम्रो काम नगरिसकेपछि त्यो युरिक एसिडलाई फाल्न सक्दैन, जसको कारणले गर्दा युरिक एसिड लेभल बढ्दै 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 जाने गर्दछ। र अगाडि भनेको जस्तै तपाईँको बडीमा 66% आफ्नै शरीरबाट उत्पन्न हुने जुन कुरा थियो, यदि तपाईँको शरीरमा कुनै क्यान्सर्सहरू भइदिएछ, रगतको क्यान्सर भइदिएछ, ग्रन्थीहरूको क्यान्सर्सहरू भइदिएछ, तपाईँको छालाको रोग जस्तै सोरायसिस, नेपालीमा चाहिँ कत्ले रोगहरू यस्तो खालको भइदिएछ भने त्यसको कारणले गर्दा पनि तपाईँको युरिक एसिड लेभल भर्र बढाइदिन सक्छ। अब युरिक एसिड लेभल हाई भयो भन्दैमा सबैलाई समस्या आउँछ नै त? अब यसको कुरामा युरिक एसिड लेभल हाई भएर बेला बिना कुनै लक्षण पनि मान्छेले चाहिँ प्रेजेन्ट गर्न चाहिँ सक्छ। भन्नाले उहाँको युरिक एसिड हाई छ ठिक छ, तर उहाँको न जोड्ने दुखिरहेछ न अरू कुनै समस्या भइरहेछ, यस्तो कति बिरामीमा चाहिँ हुने गर्दछ। तर अब समस्या आइहाल्यो भने कस्तो खालको समस्या आउँछ त भनेर भन्दाखेरि अगाडि जुन मेरो क्लिनिकमा एउटा बिरामी आउनु भएको थियो, उहाँको चाहिँ खुट्टाको देब्रे खुट्टाको बुढी औँलातिर जुन दुखेको, यो अराउन्ड 50% मान्छेहरूमा चाहिँ यस्तो खालको लक्षण आउन सक्छ। यो रातो हुने, दुख्ने, एकदमै छुनै नसक्ने खालको तातो हुने, कहिलेकाहीँ यो जोड्ने दुख्ने भइरहेको बेला ज्वरोहरू पनि आउन चाहिँ सक्छ। तर यो दीर्घकालीन रूपमा चाहिँ तपाईँको युरिक एसिड लेभल हाई भइरहेछ भने त्यो जोइन्ट इफेक्ट नभइकन अरू अरू जोड्नेहरू, घुँडाहरू, एङ्कल जोइन्ट्सहरू, रिस्ट जोइन्ट्स, एल्बो जोइन्ट्स, यिनीहरूमा पनि दुखाइ चाहिँ हुन चाहिँ सक्छ। र यस्तो खालको जोइन्ट इन्भल्भमेन्ट भइरहेछ भने बिस्तारै जोइन्टलाई चाहिँ बिगार्दै बिगार्दै तपाईँको जोइन्ट डिस्ट्रक्सन गरेर तपाईँको चाहिँ अलिक डिफर्मड खालको जोइन्टहरू चाहिँ हुन चाहिँ सक्छ। अब जोड्नेमा समस्या हुन्छ त्यो त भनिहालेँ, तर किन हुन्छ त भनेर भन्दाखेरि युरिक एसिडको क्रिस्टल्सहरू त्यसलाई चाहिँ हामीले माइक्रोस्कोपमा हेऱ्यो भने सियो जस्तो हुने गर्दछ। र जब तपाईँको बडीमा युरिक एसिड लेभल एकदमै हाई हुन्छ र यो सियो तपाईँको जोइन्टमा गएर बस्न थाल्यो भने एउटा मात्र बस्ने त होइन, मल्टिपल सियोहरू हुन्छ। त्यो सियो चाहिँ तपाईँको जोइन्टको स्पेसमा बसिसकेपछि यहाँ चाहिँ एकदमै दुखाइ हुने गर्दछ र त्यही सियोको कारणले गर्दा चाहिँ यो जोइन्ट एकदमै सुन्निएर रातो हुने त्यस्तो चाहिँ हुने गर्दछ। यो जोड्नेमा मात्र सीमित चाहिँ हुँदैन। जब युरिक एसिड लेभल एकदमै हाई हुन्छ त्यति बेला के हुन्छ भन्दा तपाईँको चाहिँ औँलाको टुप्पोहरूमा अथवा कानमा अथवा नाकमा तपाईँको सेतो सेतो दागहरू आउन थाल्छ। यो सेतो सेतो दाग तपाईँको दुख्दैन, तर इनकेस त्यो फुटेर निस्क्यो भने त्यहाँबाट सेतो पिप जस्तो चाहिँ आउँछ। यसलाई चाहिँ हामीले टोफाई भन्ने गर्दछौँ। अब अरू के के समस्या ल्याउँछ त भनेर भन्दाखेरि यसले मृगौलामा पनि समस्या ल्याउने गर्दछ। मृगौलामा चाहिँ युरिक एसिड लेभल एकदमै हाई भइरहेछ भने बडीले चाहिँ अब यो युरिक एसिड त बाहिर फाल्नुपर्छ। यो युरिक एसिड बाहिर फाल्ने क्रममा त्यसपछि पिसाबमा बेसी आउन थाल्छ। पिसाबमा युरिक एसिडको मात्रा एकदमै हाई हुन थालेपछि अब युरिक एसिड स्टोन्सहरू हुन थाल्छ, मृगौलामा पत्थरीहरू हुन थाल्छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको ढाडहरू दुख्न थाल्ने, पिसाबमा रगत आउन थालेको जस्तो हुने, पिसाबमा घरिघरि इन्फेक्सन हुने, त्यसपछि यो पत्थरी चाहिँ तपाईँको पिसाबको नलीमा गएर अड्किदिएछ भने असाध्यै असह्य दुखाइ हुने, ढाडको दुखाइ चाहिँ अगाडि सर्दै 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 खुट्टाको भित्री भाग अथवा केटा मान्छेमा अन्डकोश, लिङ्गको टुप्पोसम्म अथवा केटी मान्छेमा योनिमा पनि दुख्ने त्यस्तो खालको समस्या आउन थाल्छ। र यो पत्थरीले चाहिँ यदि पिसाबको नलीलाई ब्लक गरिदियो भने त्यो मृगौला सुन्निँदै फेल पनि हुनसक्छ। अब यसले यति मात्र गर्छ कि अरू कुनै समस्या गर्छ भन्दाखेरि युरिक एसिड जब उसको हाई हुन्छ उनीहरूमा प्रेसर बढ्ने चान्स एकदमै नै बढ्न थाल्छ, मधुमेह बढ्ने चान्स एकदमै बढ्न थाल्छ र रगत बग्ने नसामा कोलेस्ट्रोल्सहरू जम्मा भएर नसा साँघुरो बनाइदिएर हृदयघातहरू हुने, स्ट्रोक हुने यस्तो लक्षणहरू पनि ल्याउन चाहिँ सक्छ। अब ट्रिटमेन्ट कसरी गर्ने त भनेर भन्दाखेरि नम्बर 1, तपाईँले जहिले पनि आफ्नो लाइफस्टाइल चेन्ज गर्नुपर्ने चाहिँ हुन्छ। तपाईँले एक्सर्साइज गर्नु भएर तपाईँले आफ्नो वजनलाई घटाउनु पर्ने हुन्छ र तपाईँले डाइट मोडिफाई गर्नुपर्ने हुन्छ। जुन जुन खानाले तपाईँको युरिक एसिड लेभल बढिरहेको हुन्छ त्यसलाई चाहिँ कन्ट्रोलमा राख्नुपर्ने चाहिँ हुन्छ। अनि यदि तपाईँलाई जोड्ने दुखाइ भइरहेछ भने सिम्पल दुखाइको औषधिले यसलाई कन्ट्रोलमा चाहिँ राख्न सक्नुहुन्छ। तर युरिक एसिड लेभल घटाउने औषधि कहिले प्रयोगमा ल्याउने त भनेर भन्दाखेरि नम्बर 1, यदि तपाईँको बातको रोग वर्षमा दुईचोटिभन्दा बेसी भइरहेछ, यदि तपाईँको मृगौला फेल हुँदै गइरहेछ, क्रियाटिनिन लेभल हाई हुँदै गइरहेछ अथवा तपाईँको मृगौलामा पत्थरी हुन थालेको छ भने त्यति बेला पनि तपाईँले युरिक एसिड लेभल घटाउने औषधि खानुपर्ने चाहिँ हुन्छ। त्यसपछि तपाईँको जुन यो टोफाई भन्ने जुन सेतो गिर्खाहरू आउँछ भनेको थिएँ, त्यस्तो खालको आछ भने डेफिनेटली तपाईँले चाहिँ युरिक एसिड लेभल घटाउने औषधि खानुपर्ने चाहिँ हुन्छ। अब औषधि के के हुन् त भनेर भन्दाखेरि नम्बर 1मा एलोप्युरिनोल भन्ने हुन्छ, नम्बर 2मा फिबोक्सिस्ट्याट भन्ने हुन्छ। अरू औषधि जस्तै प्रोबेनेसिडहरू हुने गर्दछ, यिनीहरू पनि तपाईँले खान सक्नुहुन्छ। तर प्राइमेरीली तपाईँको डक्टरले तपाईँको चाहिँ कन्डिसन हेरेर कि एलोप्युरिनोल दिनुहुन्छ कि फिबोक्सिस्ट्याट दिनुहुन्छ। यो औषधि खानु भएर तपाईँले चाहिँ आफ्नो शरीरको युरिक एसिड लेभललाई चाहिँ घटाउन सक्नुहुन्छ र तपाईँको जुन बाथ हुने समस्या त्यसलाई चाहिँ एकदमै नियन्त्रणमा राखेर तपाईँ कम्प्लिटली निर्मूल भएर चाहिँ बस्न सक्नु चाहिँ हुन्छ। र अघि भनेको प्रश्न जुन जाडो याममा बाथको रोग किन बढ्छ, युरिक एसिडको पेन किन बढ्छ त भनेर भन्दाखेरि हाम्रो क्लिनिकमा जुन बिरामी आउनु भएको थियो उहाँको चाहिँ त्यो बुढी औँलामा जुन पेन थियो त्यही जोइन्टमा चाहिँ किन हुन्छ त, 50% त्यही जोइन्टमा किन हुन्छ त भन्दाखेरि यो जोइन्ट हाम्रो शरीरको सबभन्दा तापक्रम कम भएको जोइन्ट हो। तपाईँले सुत्दाखेरि तपाईँलाई गर्मी भइरहेको बेला चाहिँ एउटा खुट्टा बाहिर सिरकबाट बाहिर निकाल्नुहुन्छ र तपाईँको सबै शरीरको तुलनामा त्यो खुट्टाको त्यो बुढी औँलाको त्यो जोइन्ट एकदमै चिसो हुने गर्दछ र त्यो चिसो जोइन्टमा त्यो युरिक एसिड क्रिस्टल्सहरू जुन छ त्यहाँ गएर आएर बस्दिन्छ। बसेपछि त्यही जोइन्टलाई चाहिँ स्पेसिफिकली इन्भल्भ गरेर झन्डै 50% भन्दा बेसी मान्छेकोमा चाहिँ त्यही जोइन्ट इन्भल्भमेन्ट चाहिँ हुने गर्दछ। अब के के खाना खाने र के के खाना नखाने बारे यो भिडियोमा समावेश गर्न चाहिँ भिडियो एकदमै लामो हुने भएको हुनाले म नेक्स्ट भिडियोमा मैले त्यसको बारे बोल्न जाँदैछु। त्यसको कारणले गर्दाखेरि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने त्यो सब्सक्राइब बटनलाई थिच्नुहोला र बेल आइकनलाई प्रेस गर्नुहोला ताकि नेक्स्ट भिडियोको नोटिफिकेसन तपाईँलाई आओस् र तपाईँलाई त्यो बारे जानकारी होस्। तपाईँलाई यो रोगबारे केही प्रश्न भएमा तपाईँले तल कमेन्ट सेक्सनमा पनि लेखिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।